झापादेखि धनकुटाको तम्मरसम्म लकडाउनको बेला 3.5 दिन हिँडेर बहुत दुःख गरेर ल्याएको श्रीमती अहिले हरायो। अहिले बनाई
एक्लै मलाई राति निन्द्रै लाग्दैन, दिउँसो भोक पनि लाग्दैन सर, के गर्नु मैले? मलाई
बुढेसकालमा एक्लै बनाई, कस्तो निष्ठुरी माया
तिमी कहाँ छौ? म खोजी खोजी हिँडिरहेको छु, तिमी जहाँ भए पनि मलाई खोजी पाम, जहाँ भए पनि तिमी मेरो सम्पर्कमा आऊ, मैले तिमीलाई खोजी खोजी रोइरोइ हिँडिराखेको छु, तिमी मसँग जहाँ भए पनि मलाई भेट गर आऊ।
गरेर ल्याउनु भएको श्रीमती 3 दिन 3.5 दिन हिँडेर होइन, अनि राति राति गाडीमा चढेर ल्याउनु भएको श्रीमती,
गाडीमा राति राति आउँदा गाडीमा चढेर ल्याएको।
राति राति लिएर आउनुभएको श्रीमती त्यति टाढोबाट 6 वर्ष भयो के अरे ससुराल पनि जानु भएको रहेनछ। अनि बुवा अहिले श्रीमती हराइसकेपछि मेरो श्रीमती खोजिदिनु पर्यो भनेर हामीलाई बोलाउनु भएको छ। नमस्कार बुवा, के नाम पर्यो तपाईँको?
नमस्कार, मेरो थर्कबहादुर अधिकारी।
अनि
नाममा बोलाउने नाम चाहिँ अधिकारी जेठो भने मलाई गाममा सबैले जान्दछन्।
अधिकारी जेठो भन्छ।
हजुर हजुर।
अनि श्रीमती चाहिँ कसरी हरायो?
अनि मेरो नागरिकतामा चाहिँ मेरो थर्कबहादुर अधिकारी भन्ने नाम छ मेरो।
श्रीमती हिँडेर श्रीमती बिहे गरे भन्नुभयो, कसरी चाहिँ जानुभएको थियो?
हिँडेर अनि त्यत्तिकै साइकलमा लेटाङ साइकलमा गएँ। 4 बजे यहाँबाट हिँडेको, लेटाङ 7 बजे लेटाङ पुगेको थिएँ। लेटाङमा अनि एउटा लास्ट घरमा साइकल राखेर त्यहाँदेखि अनि जङ्गल हिँड्ने साइकल राखेँ भन्नु भने एउटा राई लिम्बूको घर के को घर थियो, बुढाबुढी थिए। त्यहाँ मैले भने दाजु यो साइकल म यहाँ राख्छु, अब म यहाँ राखेर जान्छु, धनकुटा हिँडेको भन्दाखेरि ठिक छ यो बलेसीमा साइकल लगाइदेऊ, ताला लाऊ, चाबी लिएर जाऊ भन्नुभयो। त्यहाँबाट अनि म त्यहाँबाट चाबी चाहिँ झिकेर ताला साइकलमा ताला लाएर चाबी झिकेर त्यहाँदेखि जङ्गल उकालो लागेर हिँडेको। अब जान्नु तान्नु छैन।
कति दिन हिँड्नु पऱ्यो?
3.5 दिनमा म तम्मरको झोलुङ्गेमा निक्लेको थिएँ। अनि त्यहाँदेखि धनकुटा भाइलाई फोन गरेर अनि भाइले बाइक लिएर आएर त्यहाँ तम्मरदेखि झोलुङ्गेदेखि धनकुटा लिएर गएको। धनकुटा जस्तो बस पार्क छ नि धनकुटाभित्र।
अनि आउँदाखेरि चाहिँ हिँड्दै लिएर आउनुभयो कि?
आउँदाखेरि चाहिँ उता पाहाडमा भाइ, मेरै भाइ छ, ठुलो बाको छोरा छ धनकुटामा, तार तले बिल्डिङ घर बनाएर बसेको छ। उही भाइको ठुलो उसको राम सर भन्छन् उसलाई, मेरो ठुलो बाको छोरा बुहारी छन्। अनि उही बाइक लिएर अनि यहाँ तम्मर आएर मलाई लिएर गयो। अनि पाहाडदेखि चाहिँ उहीँ त्यहाँबाट धनकुटालाई फोन गरेँ, म यहाँ आइपुगेँ भनेर दाजुभाइहरू थिए पाहाडमा। अनि उनीहरूले दुधवाला ट्र्याक्टर जान्थ्यो गाउँमा, त्यहाँबाट चित्रेसम्म ट्र्याक्टरमा हालेर ससुराली त खाँदबारी शङ्ख सभा उसको सर।
ससुराल चाहिँ कुन ठाउँ?
अनि त्यहाँदेखि धनकुटा लिएर गयो भाइले।
उसको माइती चाहिँ?
अनि उहाँ पुगेपछि दाजु कति दिनका भोका आएका यसरी हिँडेर भात पकायो भने बडीलाई भात पकाउन लायो। अनि भात सात खाएपछि अनि भाइकै धनकुटाबाट पाहाडमा फोन गऱ्यौँ। मैले फोन गर्दा पत्याएनन्। अनि भाइले नै फोन गरेपछि ठिक छ दाजु त यहाँ आइसक्यो धनकुटा भनेपछि अनि पाहाडमा दाजुभाइलाई फोन गरेपछि अनि त्यो दिन चाहिँ आउन एउटै दिन त्यही दिन अनि 12 बजे ठ्याक्कै पाहाडबाट टडकमा हालेर पठाइदिएँ। भाइका टडक थिए पाहाडमै। अनि धनकुटा 12 बजे धनकुटा भाइकोमा आइपुगे बुढी। अनि त्यही दिन यहाँ बसौँ भन्दाखेरि एक बेला बसौँ भन्दा होइन बस्ने होइन, लकडाउनको टाइम छ, पुर्याइदिइहाल मेरो दाजुभाइलाई दमकसम्म भनेर भाइले भन्यो, भाइबुहारीले। अनि त्यही दिन दमकसम्म उहाँदेखि हिँडाए, लिएर आयो ट्रकमा। अनि तम्मर आएपछि के भने ड्राइभर कन्ट्र्याक्टरले पुलिसले दिउँसो हिँड्न दिँदैनन्, राति पारा जानुपर्छ, हामी नुहाइधुवाइ गर्छौँ, तम्मरमा गएर लुगा धुन्छौँ, अनि यहाँदेखि 4 बजेदेखि मात्रै यहाँबाट गाडी चलाउनुपर्छ भनेर भने भाइहरूले, ड्राइभर र कन्ट्र्याक्टरले। अनि हामी गाडीमै बस्यौँ। अनि 4 बजेतिर नुहाइधुवाइ गरेर लुगा धोएर आयो। अनि त्यहाँदेखि 4 बजेदेखि वहाँबाट गाडी चलाएको 9 बजे राति ठ्याक्कै दमकले पुर्याएको थियो हामीलाई। त्यहाँदेखि हामी हिँड्दै हिँड्दै त्यस्तो गरेर अनि त्यहाँबाट हिँड्दै दमकै पल्लो छेउमा उतारिदिइहालेँ।
त्यस्तो दुःख गरेर ल्याउनु भएको बुढी, अनि साह्रै ढिलो बिहे गर्नुभयो क्या तपाईँले?
त्यहाँबाट हिँड्दै हिँड्दै केर्खा आउने भनेर ठुलो केर्खा आउने भन्दा भन्दै हिँड्दा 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 केर्खा निक्लिन आँट्यो, तर आइपुग्न सकिएन। अनि गाउँमा फोन गरेँ दाजु साथीहरूलाई, यहाँ हामी केर्खा निक्लिन आँट्यौँ, अब कसरी आउने, 9 बजिसक्यो भन्दाखेरि अनि बाइक अब टेम्पो सेम्पो चल्दैन थिए। अनि एउटा नेत्रे भन्ने हाम्रै भाइको छिमेकीको बाइक थियो, अनि पेर्मे भन्ने मेरै घरको पछाडिपट्टि घर छ, उसको बाइक थियो। अनि दुईजनाले बाइक लिएर गएर हामीलाई केर्खादेखि बाइकमा हालेर यहाँ मुनकुमार श्रेष्ठ भन्छन्, नेतै मान्छे हुन् ऊ, उसकै घरमा, घरकै मेरै घरको बगलमा त्यहाँ आइपुग्दाखेरि रातिको 11 बजेको थियो। अनि त्यहाँबाट घर गएर भातसात पकाएर खाँदाखेरि
कति समय चाहिँ बस्नुभयो बुढीसँगै बिहे गरेको?
बुढीसँग म 6 वर्ष बसेँ सर।
6 वर्ष बुढी पनि बस्यो।
यहीँ बस्यो, राम्रै आफ्नै घर छ, आफ्नै खेती छ।
तपाईँको आफ्नै घर छ कि यहाँ? ए अँ, खेती चाहिँ कति छ?
तपाईँहरूले अब खेती 6 कट्ठा छ, मेरै नाममा छ।
6 कट्ठा तपाईँको नाममा छ? अनि तपाईँको छोराछोरी छ कि छैन?
छैन, छोराछोरी भएको छैन, नभएको छैन।
कुनै पनि छैन? ऊ चाहिँ तपाईँको कुन श्रीमती हो? पहिलो श्रीमती नै हो र?
पहिलाको चाहिँ अब त्यस्तै भयो, बिहा गरेको बसिनँ हिँडिहालेँ। त्यहाँदेखि म 21 वर्षसम्म इन्डियातिर उतै उतै घुमी हिँडेँ, मन बिग्रिएर भरे बसेको अर्को हुन्थ्यो होला। 21 वर्ष उता घुम्दै बसेँ इन्डियातिर। अनि उमेर बिताएर घर आएँ। घर आएपछि 21 वर्षपछि घर आउँदा अनि आएर चाहिँ बसेपछि त्यस्तै 1-2 वर्ष पछाडि म पार दाजुभाइ गाउँ गएँ, एक्लै भएँ। बाबुआमाले नि छोडेर उता चारपाने मेरो कान्छो भाइ छ, बुहारी उता जानुभयो। यहाँ नबस्ने, हामी उतै बस्छौँ भनेर आफ्नो
यहाँ जग्गा चाहिँ कसले किनिदिएको?
जग्गा त आफ्नै बुबाले, बुबा आमा हुनुहुन्थ्यो।
ए आफ्नै बुवाको जग्गा?
बुबा आमा चाहिँ मम्मी चाहिँ अहिले बितेको 4-5 वर्ष भयो, बुबा हुनुहुन्छ। मेरो माइलो भाइ छ, कान्छो भाइ छ, म जेठो हो, 3 भाइ दाजुभाइ हो।
अहिले यहाँको जग्गा चाहिँ तपाईँकै नाममा छ? यहीँ हुनुहुन्छ?
यहीँ छन्।
तपाईँको श्रीमती पहिलेको चाहिँ त्यतिखेर भएन, अनि 21 वर्षपछि नेपाल आउनुभयो, अनि फेरि बिहे गर्नुभयो कि?
पहिले बिहा गरेकोसँग भएन। नेपाल आया, घर आएपछि अनि यो पुरानी बुढी यो नयाँ चाहिँ पाहाडबाट दाजुभाइले मिलाइदिएर लिएर आएको थिएँ मैले।
त्यो कतिजना श्रीमती तपाईँको जम्मा?
दुईवटा भएको, पहिलेको एउटा ऊ चाहिँ हिँडिहाल्यो, यससँग दुईवटा भएको हो।
योसँग दुईवटा। दुईवटा भयो। योसँग चाहिँ नि 6 वर्ष बस्नुभयो, अहिले फेरि हरायो।
हजुर हजुर, फेरि हरायो।
अनि कहाँ छ कि अब उता ससुरालीतिर सोधीखोजी गर्नु भएन?
ससुरालीतिरको अब फोन नम्बरै छैन, उसँग नि फोन बिग्रेको थियो, त्यत्तिकै सम्पर्क बिन भएको छ सर। त्यही भएर माइत त जान्छु भन्थ्यो भन्न त, तर यति टाढादेखि दमकदेखि अब पैसा भाडा केही थिएन उसँग, त्यसै त्यसै बरानीले हिँडेको, दमकमा पनि काम खोजी हिँडेको, काम भेट्यो भने गर्छु भन्दै यो माछा औँसीसम्म चाहिँ त्यहीँ रहेछ मान्छे।
ल ऊ माइत गएको हो कि?
उता हनुमान मन्दिरतिर मलाई काम भए काम गर्छु भन्दै हिँडेकी अरे।
कति वर्ष पुगी आमा चाहिँ?
मेरो मम्मी
होइन, तपाईँको श्रीमती
श्रीमती 50, लगभग 50 वर्षको हो।
50 वर्ष पुग्यो।
हजुर।
त्यहाँ काम खोज्दैछ हिँडे, काम खोज्दै हिँडेको छ भनेर चाहिँ कसले भन्यो तपाईँलाई?
ती दमकमा यता बसपारा त्यो जस्तो लास्टबाट गाडी बस स्ट्यान्डबाट निक्लिन्छ नि गाडी हो, तिनीहरू चाहिँ एउटा फलफुल बेच्ने दिदी छन्, अङ्गुरहरू बेच्ने हो, त्यही दिदीकोमा म पनि दिदी अङ्गुर किन्नु पऱ्यो भनेर भने अरे।
अलि यता, अलि आउनु।
त्यहाँ अङ्गुर किन्नु पऱ्यो भनेपछि फेरि कसरी हो अङ्गुर भन्दाखेरि अब एक पाउ लिने भए 80 रुपियाँ हो पाउको, किलो लिने भए 300 रुपियाँ किलो हो, अब आधी किलो लिने भए 150 रुपियाँ किलो भन्नुभयो अरे त्यो दिदीले। अनि हुन्छ म फेरि आउँछु भनेर किनिनँ अरे। अनि त्यत्तिकै यस्तो पूर्वपट्टिबाट यस्तो लागेकी थियो अरे हनुमान मन्दिरपट्टि। त्यहाँबाट अलि पर गएपछि एउटी दिदीलाई सोधियो अरे, छैन।
उसको साथमा फोन छैन?
अनि म काम गर्न काम खोज्ने भेटेँ भने काम गर्छु भन्दै हिँडेकी अरे घरबाट।
घरबाट चाहिँ के भनेर निस्केको?
त्यही हो नि सर, अब अलिकति छोरी मान्छे छोरा मान्छे बुढाबुढीको त कहिले कतै अलिकति ठड्याउठ्या परिहाल्छ नि त। कुटेको पिटेको होइन मैले सर, मेरै गाउँमा गएर बुझ्दा हुन्छ घर छिमेकमा।
के गर्नुभएको त?
तर त्यही हो, काम धन्दाको कुरा गर्दाखेरि अलिकति ठोड्याङ टुडुङ पऱ्यो, गर्दिनँ भनी रिसाएपछि अनि त्यहीमा अलिकति झगडा।
तपाईँले चाहिँ के काम अराउनु भएको?
त्यही खेतीपाती आफ्नै काम गर्ने भनेर हराएको, गरौँ दुईजना भएर यस्तो अब मकैहरू लाउने बेला त्यही कोठेबारी थियो, अलिअलि यसो भिन्डी सिन्डी रोपौँ खनौँ भन्दाखेरि म खन्दिनँ भनी रिसाएपछि अनि मैले आफैले अलिअलि खनेँ।
ए अँ।
अनि ऊ बेलुका दोकानतिर जान्छु भनेर दोकानतिर हिँडेकी मान्छे त्यहाँदेखि घरै गइनँ, कता हिँडी तिमुनको दोकान जान्छु म भनेर हिँडेकी मान्छे आउँछु होला आउँछु होला भन्दा भन्दै राति भयो, छैन मान्छे आउँदिनँ।
अनि दोकान जान्छु भने कि बेलुका?
कहिले यता शुक्रबारतिर पनि आउँथे कोही बेला, बेलुका 8 6-7 बजे जान्थे घर।
अहिले कति भयो हराएको?
अनि हराएको त्यही त भने त सर मैले यही चैते अगाडि के भन्छ फागुन 30 गते हराएकी, 30 गते शनिबार हराएकी हिँडेकी घरबाट।
फागुन। भनेपछि 2 महिना कति भयो? 2-3 महिना भयो?
अनि यो महातम्सीसम्म त दमकै रहेछ मान्छे, त्यहाँदेखि चाहिँ विपत्ता भएकी चाहिँ त्यहाँदेखि हामीले देखेको छैन। महातम्सी चाहिँ देखेको तिम्रो यो अनुहारको मान्छेलाई भन्नुभयो दमकमा। कहिले बस्ती आएर बस्ती अरे, त्यता आउँदै दिउँसो मैले गएर चाहिँ मैले भेटिनँ।
कहाँ कहाँ खोज्नु जानुभयो तपाईँ? कहाँ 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 जानुभयो खोज्न चाहिँ?
त्यही दमक त्यता सरबजार तल आम्दासम्म उता उता यो के भन्छ उतापट्टि होटेलै भएको होटेलै होटल भएको ठाउँ हो, त्यतातिर सबै आज खोजेँ। उता पनि अस्तिको दिन नै गएर उता आउँदो तल तल आम्दासम्म यो सबै बजार एरिया पुरा गल्ली गल्ली खोजी हिँडेँ, काहीँ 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 भेटिनँ।
ओके, उता ससुरालीमा त तपाईँको को को हुनुहुन्छ?
ससुरालीमा हजुरआमा, बुबा, बुबाको नाम मेरो वीरबहादुर कार्की मेरो बुबाको नाम भन्थे, ऊ मुडुला कार्की हो। मेरो बाबु ब्याङ्कको काम गर्नुहुन्छ, म्यानेजरी काम गर्नुहुन्छ भन्थे। मेरो हजुरआमा हुनुहुन्छ भन्थे, आमा अनि भेटेको छैन।
तपाईँले कसैलाई भेट्नु भएको छैन?
म ससुराली नै गएकै छैन, पुग्न पुगेकै थिइनँ सर, के गर्ने अनि भेट्नु त।
ससुराल कहाँ जानुभएको छ कि छैन? ए, गएकै छैन, पहिलोचोटि गएकै छैन बिहे गरेदेखि?
ससुराली गएकै छैन पहिलेदेखि, गएकै छैन, छैन।
उता कन्ट्याक्ट पनि छैन? बा त उता ससुरालमा छ कि बा?
के जान्नु अब, बा उतै पुग्न पुगी पनि कि केही गरेर घरै जान्छु म, माइतै जान्छु भन्न त भन्थे। अब भाडा पैसा छैन उसँग, कसरी गई अथवा कोही इमान्दार उसलाई माया गर्ने कोही दया गर्ने भेटी भने गाडीवाला ड्राइभरहरूले काहीँ लगिदेखि भन्ने पनि शङ्का छ।
उहाँलाई त थाहा छ होला नि त गाउँ घर गाउँ उहाँको, त्यही भएर कसैले पुऱ्याइदियो कि बा, होइन?
उसलाई सबै थाहा छ। त्यही त शङ्का लाग्छ।
के नाम भन्नुभयो श्रीमतीको?
अब कसैले रिता हो उसको नाम।
रिता। ओके, यता क्यामेरामा हेरेर भन्नु यता।
हजुर।
ओके, यो भिडियो कसैले हेर्दैछ अथवा तपाईँको श्रीमती रिता देख्यो भने तपाईँलाई सम्पर्क गरोस्, होइन?
हजुर हजुर।
एकचोटि भन्नुहोस् सबैजनालाई,
कसैले मेरो बुढी भेट्यो भने रिता कार्की मेरो बुढीको नाम हो, कसैले भेट्नु भने सम्पर्क गरेर अधिकारी यो थर्कबहादुर अधिकारीलाई चाहे अधिकारी जेठोलाई सम्पर्क गराइदिनु होला। मैले खोजिरहेको छु तर मैले भेटेको छैन अहिलेसम्म।
कहाँ कहाँ खोज्नु जानुभयो, कति दुःख पाउनुभयो, त्यो सबै भन्नुहोस्।
मैले दमक सबै आम्दा यता हाट खोलातिर होटेलतिर दुनियाँ संसार मैले खोजिहिँडेँ, बसपारा पनि खोजिहिँडेँ, तर काहीँ अहिलेसम्म मैले पत्ता लगाएर भेट्न सकेको छैन। हजुरहरूले काहीँ देख्नुभयो भनेदेखि बस पार्कमा चाहे स्टेसनमा चाहे दमकको पुलिस थानामा ल्याएर जिम्मा दिनुहोला। मलाई खबर गर्नु, फोन गर्नु, म लिन आउँछु।
फोन नम्बर पनि भनिदिनु
फोन नम्बर त अब थानामा राखेको छ, मलाई आउँदैन।
तपाईँको।
यहाँ छ फोन नम्बर त सर, हेर्नु त।
छ एनसेल कि एनटिसी हो?
खै एनसी एनटिसी दमक थानामा नि मेरो नम्बर राखेको छ।
एनसेल, एनसेल रहेछ। एनसेल एनसेलको नम्बर चेक गर्ने कसरी बोल्नु? ल क्या के थिच्यो फेरि?
त्यहाँ इन्डियातिर दमकतिर टोटली कतिले मलाई चिनिसकेका छन्।
अँ अँ
म खोजी खोजी हिँडिरहेको छु, मेरो नाम नि बताएको छु, सबै मैले बताइरहेको छु सर।
अँ
यहाँ उहाँ देख्यो भने कसैले भनेको छ तपाईँको यो नम्बर यो अनुहारको श्रीमती यताउति हामीले भेट्यौँ भने हामी दमक थानामा ल्याएर जिम्मा दिन्छौँ भनेको छ।
अँ अँ त्यो त एनटिसी हो। एनसेल। ओके, म तपाईँको नम्बर हेर्छु ल। यहाँ तपाईँले सबै ठाउँ खोज्नुभयो है।
हुन्छ सर। खोजेँ,
अब यहाँ ए यहाँ रहेछ नम्बर। ए हुन्छ, यो बलोस् होइन।
बलिरहेको छ, बलोस्, केही गर्दैन, केही गर्दैन बलेर।
ओके, एकछिन यहाँ ल हो, कहाँ हो, कहाँ गयो? ए अँ 97 13 71 20 42 है। यदि तपाईँलाई उहाँको नम्बर यो हेरिराख्नु भएको छ र उहाँको श्रीमती देख्नुभयो भने 97 13 71 20 42 नम्बरमा कन्ट्याक्ट गर्नुहोला, थर्कमान अधिकारी अन्त।
हजुर, त्यही नाम दिएको छु मैले।
ल यो राख्नु त। ल फेरि कहाँ बजिहाल्दो रहेछ हौ यो।
के भएर बज्छ बज्छ।
खै ल्याउँ त, म अफ गरिदिन्छु। यो रेडियोमा जाँदो रहेछ क्या।
रेडियोमा जाँदो रहेछ।
अनि अफ ल ल मैले ए यहाँ रेडियो थिचिँदो रहेछ नि त, त्यही भएर पनि।
हजुर हजुर।
अब तपाईँले यति दुःख गरेर ल्याउनु भएको श्रीमती 3 दिन 3.5 दिन हिँडेर होइन, अनि राति राति गाडीमा चढेर ल्याउनु भएको श्रीमती,
गाडीमा राति राति आउँदा गाडीमा चढेर ल्याएको,
राति राति लिएर आउनुभएको श्रीमती त्यति टाढोबाट 6 वर्ष भयो के अरे ससुराल पनि जानुभएको रहेनछ।
गएको छुइनँ। अब
कति वर्षको उमेरमा बिहे गर्नुभएको?
अहिले यसलाई यो त 60 नै पुगेको थिएँ नि म त।
ए तपाईँ 60 वर्ष पुग्नु भएको थियो?
ऊ होइन, ऊ मभन्दा अब म 60 पुग्दा ऊ 50 कि हुँदाखेरि 10 वर्ष कान्छी।
अँ लुमा आउँदैछु भन्नु त। अँ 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 ए, जस तपाईँ चाहिँ 60 वर्षको पुग्नु भएको थियो
60 पुगेको थिएँ म। उसलाई ल्याउँदा पनि म 60 अलिक पुगेको थिएँ, 1-2 वर्ष
भनेपछि उहाँलाई भगाएर ल्याउनु भएको हो क्या हो? भगाएर ल्याउनु भएको?
भगाएर होइन सर, मैले पहाडमा दाजुभाइले मिलाइदिएर अनि भाइकै गाडीमा टरकमा हालिदिएर मलाई पठाइदिएको।
अनि कसरी गाडीमा? अलि यता यता बस्नु न यता, हजुर, हात तलै गर्नु।
म किन चाहिँ भाग्नु, मैले सल्लैले दाजुभाइ गाउँदेखि सल्लैले उहाँ मिलाइदिएर लिन गएर धनकुटासम्म टरकमा ल्याइ, टरकमा उहाँबाट पाहाड छोडिदिएर धनकुटा ठुलो भाइकोमा पठाइदिएर म चाहिँ पुगेको थिएँ धनकुटा।
भनेपछि दाजुभाइले यता ल्याइदिएको, उनीहरूले धनकुटासम्म छोडिदिएको। तपाईँहरू के टरकमा आउनु भएको?
अनि त्यहाँदेखि पहाडदेखि नि उसमा दुधवाला ट्र्याक्टर हुन्छ नि गाउँमा, त्यही ट्र्याक्टर चित्रे दुध लिएर आउँथे। अनि त्यही ट्र्याक्टरमा हालिदिएर चित्रे पठाएर गाउँबाट दाजुभाइले गाडीमा हालिदिएर चित्रे पठाइदिएर चित्रेमा चाहिँ अनि भाइको टरकहरू थिए चित्रे बजारमा, अनि त्यहाँदेखि चाहिँ टरकमा हालेर धनकुटा पठाइदिएको भाइको, ठुलो भाइको टरकमा।
ठुलो भाइको ट्रकमा, तर अहिलेसम्म आएन,
हजुर, ठुलो बुवाको छोराले पठाइदिएको।
पठाइदिएको।
अनि त्यहाँदेखि लिएर आउँदा यसरी नि त दमक 9 बजेर दमक आइपुगेर त्यहाँदेखि हिँड्दै हिँड्दै आउँदाखेरि वहाँबाट यहाँ त्यहाँ बाइक लिएर गएर केर्खादेखि हामीलाई हालेर घर ल्याउँदाखेरि 11 बजे राति आइपुगेका थियौँ घर।
60 वर्षको उमेरमा, 60 वर्षको उमेरमा बहुत दुःख गरेर ल्याएको श्रीमती अहिले हरायो।
हजुर, के गर्नु, हरायो।
अब ठिक छ, हामी यो भिडियोको स्क्रिनमा तपाईँको श्रीमतीको फोटो राखिदिन्छौँ होइन।
हजुर
अब कसैले चाहिँ यो ठाउँमा छ तपाईँको श्रीमती भन्यो भने लिन जानुपर्छ होइन।
हजुर, हुन्छ, जान्छु नि सर, लिन किन जान्न,
अब भरे यो ससुरालीले चाहिँ लु ससुरालमा आएर बसेको छ, यत्रो दिन भयो ज्वाइँ कन्ट्याक्टमा नआएको अथवा भेना कन्ट्याक्टमा नआएको भनेर भन्लान्।
भन्छन् नि।
उता ससुरालमा तपाईँको नम्बरहरू केही कन्ट्याक्ट छ?
छैन छैन, केही छैन सर।
ए बा, तपाईँको श्रीमती माइत पुग्यो?
माइत पुग्यो भने त अब यहाँबाट काहीँ योबाट गयो पुग्यो भने त पनि नम्बर त जान्छ नि त होइन, कि जाँदैन नम्बर?
जाँदैन नि, कहाँ जान्छ?
कहाँ जान्छ?
तपाईँको ससुराल चाहिँ कुन ठाउँमा अरे?
ससुराली शङ्ख सभा खाँदबारी, खाँदबारी बजारमै अरे उसको घर, खाँदबारी बजारमै घर छ मेरो भन्ती,
खाँदबारी बजारमै हो र? बजारमा हो कि बा बजारदेखि अन्त्य ठाउँ हो नि?
बजारमै हो भन्ती भन्न चाहिँ उसले, बजारमै भन्ती।
बजारमै हो भन्थे। अहिले कति वर्ष पुग्यो होला?
त्यो 50 वर्ष पुगेँ।
50 वर्ष भनेपछि त आमासम्मको हुनुहुँदो रहेछ। तपाईँ कति वर्ष पुग्नुभयो?
म 60 पुगेँ, म 22 साले हो।
60 पुग्नुभयो। भनेपछि त यत्तिका वर्ष भयो, दुई दुईवटा श्रीमती ल्याउनु भयो, एउटा पनि सन्तान भएन।
भएन।
अनि त्यसपछि ल्याएको श्रीमती पनि 5-6 वर्षसँगै बस्नुभयो, ऊ पनि अहिले हरायो।
हजुर, हरायो,
अब माइत गएको छ कि भनौँ भने ससुरालको तपाईँको कन्ट्याक्ट छैन।
खन्चे छैन।
ससुराल चाहिँ किन नजानु भएको यतिका वर्ष चाहिँ?
जान त भन्दै थिएँ, अब देखाउँथे मलाई। अब यता लेगुवाबाट अरुणको गढबाट जाँदाखेरि त 1200 रुपियाँ भाडा लाग्छ, एकै दिन 2, 3, 4 बजे पुर्याउँछ खाँदबारी भन्ने कुरा गरे साथीहरूले होइन।
पुग्छ पुग्छ। हो हो।
त्यो कुरा मैले उसलाई भन्दाखेरि यता कहाँ यतातिरको कता कताको कुरा बताई अर्कै बाटो, अनि यताबाट बसन्तपुरदेखि यता जाँदाखेरि के के बताउँथे, नाम चाँडा गाडी पल्टी गर्नुपर्छ, जान बास पनि बस्नुपर्छ भनेर डर देखाइ मलाई। त्यो भएर म जान सकिनँ। मैले भने
अनि अहिले त्यो नयाँ बाटो थाहा भएन होला नि त उहाँलाई?
नयाँ बाटो थाहा भएन, पहिलेको बाटो होला उसको हिँडेको, अहिले नयाँ बाटो थाहा थिएन होला, पहिले पहिले हिँडेको बाटो होला त्यो। कता पिल्लुवा, कताको तिरतिरे भन्थे, के के भन्थे, चैनपुर भन्थे, खाँदबारी के ऊ भन्थे, त्यो बाटो देखाउँथे मलाई त्यतापट्टिको, यता बसन्तपुरदेखि यता जाने बाटो देखाउँथे मलाई।
जाने बाटो होइन?
अनि त्यसो भन्थे यत्रो भाडा लाग्छ, 15-16 हजार रुपियाँ भाडा लाग्छ, चाँडा गाडी पल्टी गर्नुपर्छ अनि मात्रै पुगिन्छ, बाटैमा बास नि बस्नुपर्छ भन्थे मलाई।
त्यसो भन्थे।
अनि त्यो भनेपछि मैले भाडाले धेरै भाडा लाग्ने भन्ने कुरा मैले जान सकिनँ सर। मैले भने अरुणको घरतिर लेगुवाबाट जाँदाखेरि 1200मा लान्छ अरे, उताबाट जाउँ न त भन्दाखेरि पनि सुनिनँ मैले भनेको कुरा। त्यसरी सुनेको र उता गएको थिएँ, लिएर जाने थिएँ नि त म। अब ऊ यतैकोमै कुरा गर्थेँ, मैले भनेको कुरा सुन्दै सुनिनँ, के गर्नु?
ठिकै छ। ओके, अब तपाईँको श्रीमती कहीँबाट भेटिन्छ कि भन्ने आश राखेको छौँ।
हजुर
बिचरा बुढो मान्छे अहिले एक्लै हुनुहुन्छ, अब छोराछोरी पनि छैन, श्रीमती साथमा थिए त्यो पनि छैन, अब अहिले एक्लै हो तपाईँ बस्ने?
हजुर, एक्लै छु। छैन, थिएँ, त्यो पनि छैन, एक्लै हो।
ए, पकाउने सकाउने सबै एक्लै,
त्यही भएर दुःख गरेर रोइरहिरहेको छु सर, मैले के गर्नु, भेट्न सकिनँ मैले।
रुँदै रुँदै हिँडिराख्नु भएको छ
अनि रुँदै रुँदै दमकमा पनि रोइ रोइ, जहाँ पनि रोइ रोइ हिँडेको छु। राति घरमा पनि सुन्ना हुन्छ, बस्न मन लाग्दैन सर।
सडक सडक।
त्यही भएर बाटो बाटो यता चोकतिर आउँछु, अनि त्यही दमकतिर जान्छु।
कता कता साथीभाइ गामतिर बस्छु, अनि बेलुका साँझ साँझ घाम टुप्लो अस्ताउन लाग्छ, अनि घर जान्छु, अनि खाना बनाएर खान्छु। आज मैले यो झोलामा रोटी घरमै राति नै रोटी बिहानै उठेर राति नै बेलुकै रोटी बनाएर यसमा रोटी लिएर अनि बनाएर आँटाको रोटी सुक्खा बनाएर यसमा बोकेर म यहाँबाट 5 बजे नै बिहानै दमक पुगेको।
अँ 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 हिँड्दै?
अनि होइन गाडीमा बसमा गएँ।
अँ
अनि दमक गएर बस स्टेसनमा पहिले सबैतिर खोजेँ, कहीँ भेटिनँ। अनि त्यहाँदेखि हाटखोला 9 आजै त खोजेर आउँदैछु आज पनि।
आज पनि खोज्नुभएको?
त्यही त एउटा भाइलाई उतातिर हाटखोलामा एउटा भाइलाई नम्बर दिएको थिएँ, मोबाइल नम्बर।
ए अँ
म कतै भयो भने कता अफिसमा कता फोन गर्छु भन्नुभयो।
अनि हाम्रो नम्बर चाहिँ कसरी पाउनुभयो तपाईँले?
उही भाइले नै नम्बर पाउनुभयो होला, उतैबाट गर्नुभयो हाटखोलाबाट।
ए भाइले चाहिँ नि हाम्रो नम्बर दिनुभयो?
उनै भाइले गरेको, उहाँलाई मलाई फोन गरेको छ अघि यहाँ पनि।
अँ
तपाईँ कहाँ पुग्नुभयो दाजु भन्दाखेरि म धरमपुर चोक पुगेको छु भने मैले।
अँ
अनि उहीँबाट फोन गरेर भाइले अनि यहाँ एउटा ज्ञानी भाइ छन्, ऊ भाइसँग कन्ट्याक्ट गरेर अनि नम्बर उसले नै नम्बर दिएर अनि यहाँ नम्बर सेभ गरेर अनि ऊ भाइलाई फोन गरेर अनि सबैहरू कन्ट्याक्ट गरेको भाइले हाटखोलाबाट।
ए नत्र कसरी मान्छे हरायो यहाँ, अब मिडियामा कसरी खोज्ने के खोज्ने तपाईँलाई थाहा थिएन?
थाहा थिएन। एक ठाउँमा त दिएको थियो मिडियालाई, फोटो भएन, बिग्रियो फोटो राम्रो निक्लेन भनेर उनले गर्नु भएन।
गर्नु भएन।
हिजो अस्तिदेखि नै गरेको छ, भाइसँग फोटो छ दिएको थियो। अनि त्यो सरले चाहिँ भन्नुभयो यो फोटो सफा भएन, यसले काम गरेन भनेर हाल्नु भएन।
ल ठिक छ, अब हामी पनि कोसिस गरिदिन्छौँ कि बुवा, अब जतिसम्म तपाईँको श्रीमती खोज्नको लागि जतिसम्म हामी कोसिस गरिदिन्छौँ होइन।
अनि आज तपाईँहरूलाई सम्पर्क गरेको। हजुर
अब उहाँ अब यतिको उमेरमा अर्कोसँग पक्कै त बिहे गरेर त गयो, अब अथवा काहीँ कसैले अब अथवा आश्रममा पो ल छोडिदियो कि, अथवा उहाँले चाहिँ अब ठेगाना माइतको ठेगाना भनेर कुनै गाडीवालाले माइतमा पुर्याइदिनु पनि सक्छन् होइन, अथवा काहीँ पो छन् कि होइन, कुनै आश्रममा पो गएर बसिन् कि होइन, त्यो पनि हुनसक्छ।
हुन्छ सर, हुन्छ। होइन हजुर, पुर्याइदिन पनि सक्छ हो। हजुर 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 हजुर, हुनसक्छ।
जस हामी यो भिडियो राखिदिन्छौँ, जो कोहीले देख्नेले पनि एकचोटि सम्पर्क गरिदिनु होला। बिचरा बुढेसकालमा उहाँ चाहिँ अब आज पनि बिहानै 5 बजी यहाँनिर चाहिँ यो सुक्खा रोटी बोकेर जानुभएको होइन, श्रीमती खोजेर आउनुभयो।
हजुर हजुर हजुर। होटेलमा चाहिँ बास परख्ने होटेलमा उताबाट हाटखोला खोजेर आएँ। अनि 10 बजेतिर त्यहीँ नै दमकमा यता बस स्ट्यान्डको यतापट्टि सिङ्गडा दोकानमा तरकारी मागेर अनि खाएँ। अनि खाएर एकछिन फेरि खोजेँ त्यता हुँदी दमक हुँदी स्टेसन हुँदी त्यो बस पारमा खोजेँ, कहीँ पनि भेटिनँ।
कहीँ भेट्नु भएन?
अनि त्यो अङ्गुर अलि दिदीकोमा गएर सानो रोग होइन दिदी, माछा मान्छेको दिन तपाईँले अङ्गुर मारेर हिँडेकी बुढी आज पनि भेटिनँ मैले, आज पनि खोज्न आएको भन्दै कति रोएँ सर।
अँ
त्यहाँ म बसेर के गर्नु सर, मलाई छोडेर हिँडी बुढेसकालमा एक्लै भयो, एक्लै मलाई राति निन्द्रै लाग्दैन, दिउँसो भोक पनि लाग्दैन सर, के गर्नु मैले, मलाई यस्तो
एक्लै बनाई? बुढेसकालमा एक्लै बनाई, कस्तो निष्ठुरी माया
निष्ठुरी माया के गर्नु।
होइन? हजुर
म बुढीको यति मलाई माया लाग्छ, तर मलाई उसले नि माया त मलाई गर्छ, धेरै माया गर्छ गर्न त, तर किन चाहिँ अहिले यसरी हिँडी भन्ने कुरा मैले धोका दिएँ भनेर मलाई थाहा भएन सर, मलाई किन हिँडी।
गर्छ ए गर्छ? अँ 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 किन धोका दिए कि त? तपाईँको माया एकदम साँचो छ, तर उसले साँचो माया गरिन कि बा ऊ एकछिन अब तपाईँ श्रीमा
गरिनँ, खोइ गर्न त गर्ছি, कहिलेकाहीँ दुख हुँदाखेरि चोकाएर दबाई पानी लगेर दिन्थे, अब बिमारी हुँदाखेरि तातो चिसो पनि हेर्थी, बनाएर खुवाउँथी पनि, त्यस्तो गरिराखेको थिएँ।
ए तर बा ऊ माइत गएर अब
फेरि अहिले किन हिँडी यसरी भन्ने माइत जान्छु माइत जान्छु भन्दै थिएँ पहिलेदेखि, जाउँ भन्थेँ, तर त्यही भाडा धेरै हुनको कारण मैले जान सकिनँ म।
सुन्नु न, उहाँले नि बा माइत गएर अब खोज्दै मलाई चाहिँ यहाँ माइतसम्म आओस्, लिन आओस् भन्ने सोच हो कि बा?
अनि हजुर, अनि त्यस्तो भएर सम्पर्क कन्ट्याक्ट भयो भने त म माइती पनि त अब फोन नम्बर हुनु भयो भने त म पुगेर ल्याउँछु नि त, गएर ल्याउन सक्छु।
यदि चाहिँ तपाईँको श्रीमती यदि माइतमा गएर बसेकी थिए र माइतको मान्छेहरूले चाहिँ हामीलाई फोन गर्यो भने तपाईँ लिन जानुहुन्छ ससुराल तुरुन्तै?
हजुर, लिन जान्छु। त्यो फोन नम्बर सम्पर्क भयो यो ठाउँमा भनेर यसरी भन्दा मैले पत्तो पाएर बुझेँ भने जान्छु लिन।
अँ जानुहुन्छ होइन?
हजुर,
ल ठिक छ, यदि उहाँ माइतमै पुग्नुभयो भने ठिकै छ, अब माइत पुग्नु सक्नु भएन र काहीँ आश्रमतिर हुनुहुन्छ भने पनि
भन्थे पनि म माइत पुगेर पुगेर आउँछु पनि भनेर पहिले पहिले पनि यत्रो यो कुरा हुन्थ्यो, गर्थेँ यो कुरा, तर पुगी पुगिनँ भन्ने कुरा थाहा छैन।
पुगे कि पुगिन? ठिक छ, हामी यो भिडियो लायौँ र कसैले यो चाहिँ फोटो देख्नुभयो भने र उहाँको नाम के कार्की भन्नुभयो?
हजुर, मुडुला कार्की, नाम चाहिँ रिता हो उसको, ऊ मुडुला कार्की हो उसको सर चाहिँ।
नाम रिता। उहाँलाई कसैले के नाम आमा भनेर सोध्यो भने के भन्छन्?
उसले रिता रिता भन्छ उसको नाम, रिता नै भन्छ।
रिता नै भन्छ होइन? ल रिता कार्की उहाँको नाम भनेको छ अनि फोटो छ, त्यो देख्नुभयो भने चाहिँ हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला है। हस् त, धन्यवाद।